हामी यति बेला चिया भन्ज्याङबाट झुलाघाटसम्मको पुष्पलाल लोकमार्गको एक महिने यात्राको क्रममा सिन्धुलीको खुर्कोटमा आइपुगेका छौँ। यो खुर्कोट यस्तो ठाउँ हो जहाँबाट पुष्पलाल लोकमार्ग पूर्व पश्चिम जाने पूर्व पुष्पलाल लोकमार्ग र उत्तर दक्षिण जाने बीपी मार्गको सङ्गम हुन्छ। त्यही सङ्गमको पुलमा उभिएर म के आग्रह गर्न चाहन्छु सबैलाई र खास गरी नयाँ पुस्ताका नेपाली साथीहरूलाई भने, आधुनिक नेपालको सुरुवातको बीजारोपण गर्ने प्रमुख श्रेय बीपी कोइराला र पुष्पलाल श्रेष्ठलाई जान्छ। बीपी कोइरालाले नवा उदारवादी कोणबाट नेपालमा आधुनिक लोकतन्त्रको विचारको प्रवेश गराउनु भयो भने पुष्पलाल श्रेष्ठले वामपन्थी मार्क्सवादी कोणबाट आधुनिक विचारको प्रवेश नेपालमा गराउनुभयो। 20औं शताब्दीमा उदारवाद र साम्यवादका दुईटा मोडलमा प्रतिस्पर्धा भए र अहिले 21औं शताब्दीमा आइपुग्दा यी दुईटै भन्दा माथि उठेको एउटा नयाँ विचार आवश्यक छ भन्ने बहस भइरहेको छ। निजी स्वतन्त्रतामा आधारित उदारवादले व्यक्तिको निजी स्वतन्त्रतालाई प्राथमिकता दिन्छ भने समानतालाई प्रधानता दिने मार्क्सवादी समाजवाद साम्यवादले मानिसको सामाजिक सम्बन्धलाई जोड दिन्छ। तर अहिले पछिल्लो ज्ञान र विज्ञान, सामाजिक नृतत्वशास्त्र र पछिल्लो विकसित चौथो औद्योगिक क्रान्तिमा पुगेको अर्थशास्त्रका नियमले के बताउँछन् भने हामीलाई विकास र समृद्धिको निम्ति र पूर्ण मानव बन्नको निम्ति निजी स्वतन्त्रता र समानता अर्थात् व्यक्तिको निजत्व र सामाजिक सम्बन्ध दुईटैको सम्मिलन भएको एउटा पूर्ण मानवतावादमा आधारित विचार चाहिन्छ। यसको अहिले अन्वेषण भइरहेको छ। त्यसै सन्दर्भमा हेर्दा नेपालमा बीपी र पुष्पलाल यो आधुनिक विचारका प्रतीक र बिम्ब हुन्। अब हामी यी दुवै प्रमुख विचारकहरूका विचारहरूभन्दा माथि उठेर त्यसलाई संश्लेषण गरेर नयाँ एउटा वैज्ञानिक मानवतावादी विचार र नेपालमा नयाँ समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्र र साथै सबैको निम्ति समावेशी समृद्धिको आर्थिक नीति यो आज हामीले अनुसरण गर्नु परेको छ। त्यही अभियानको निम्ति अहिले हामी पूर्व पश्चिम हिँडिरहेका छौँ र हाम्रो यस अभियानको मुख्य अन्तर्वस्तु अथवा नारा नै असल राजनीति र समावेशी विकासका लागि जनसंवाद भन्ने छ। त्यसैले यो खुर्कोटको यस पुलमा जहाँ बीपी मार्ग र पुष्पलाल लोकमार्गको समागम छ, यसले हामी सबैलाई बीपी र पुष्पलाल भन्दा माथि उठेको उहाँहरूका आदर्शलाई पछ्याउँदै त्योभन्दा माथि उठेको विचारको निर्माण गर्दै समुन्नत समावेशी नेपाल निर्माण गर्न हामीलाई एउटा प्रेरणा मिलोस्। म सबैसँग यही आग्रह गर्न चाहन्छु। धन्यवाद।